हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँलाई सर्जन थापा मगर युट्युब च्यानलमा। र यति बेला म रहेको छु पोखरा चिप्लेढुङ्गा रहेको छु। यहाँ बुढीलाई क्लासको लागि यहाँ लिएर आएको छु र अब उसको क्लास चाहिँ 4 बजेदेखि 5 बजेसम्म रहेको छ। अब 1 घन्टा चाहिँ अब मेरो खाली टाइम रहेको छ, जसले गर्दाखेरि म यहाँ सामानहरू किन्न जाँदैछु। यहाँ अलिअलि यता डुल्नुपर्ने काम पनि रहेको छ, सो म डुल्न जाँदैछु अनि ठ्याक्क 5 बजे चाहिँ म उसलाई लिन जान्छु है त। ल
आइफोनको एउटा डाटा केबल लिन जानु छ होइन, यहीँ जानु पऱ्यो। मलाई त्यो डाटा केबल काम गरेन यार हिजोको,
कुन चाहिँ?
त्यो हिजोको घरै छ भनेर नलिएर गएको थिएँ नि मैले।
ए केबल
केबल चाहियो।
कस्तो खालको लाने? राम्रै खालको लाने, ओरिजिनलमा लाने?
राम्रो ओरिजिनल छुट्टै हो, राम्रो छुट्टै र ओरिजिनल छुट्टै कि
होइन, ठिक्कको लाने हो कि ओरिजिनल लाने हो?
कुन हो ओरिजिनल?
यो।
कति यसको?
यसको 2200।
2200? आमामा केबल यो त्यो हिजो लगेको थिएँ नि मैले एडाप्टर क्या, त्योसँग।
यो चाहिँ 1500।
खै यो खोल्न मिल्दैन?
खोलिदिन्छु।
यो राम्रो हो, त्यत्रो तिरिसी ग्यारेन्टी वारेन्टी हुन्छ?
त्यो राम्रो छ, बिग्रिन्छ।
बिग्रिन बिग्रिँदैन?
बिग्रिनु त केबल त भन्नै सकिन्न।
त्यत्रो तिरेर लगेर बिग्रियो भने त बर्बाद हुन्छ त यार। ल यो चेक गर्नुपर्छ त,
चेक गरेर लानु।
चेक गरिदिनु त ल। यहीँबाट हुँदैन? फुल जस्ती रे छुन जस्ती रे। कति कति दिनुपर्ने हो? 2000 त्यही हुन्छ होला है।
2000 दिनुहोस् न।
2000 चाहिँ छ होला यार, क्युआर कोड गर्नु पऱ्यो यार, पैसा चाहिन्छ अहिले। एकछिन यतै डुल्नु पऱ्यो अनि फेरि फर्किनु पऱ्यो, न्यु रोडतिर गएर फर्किनु पऱ्यो। मेरो बुढीले पढेको चाहिँ यतै हो है, त्यो चिप्ले ढुङ्गामै हो। अहिले लिन त यहीँ आउनुपर्छ म उसलाई, तर अझै आधा घन्टा टाइम बाँकी भएको अरे। एकछिन चाहिँ डुल्छौँ। हुन त अहिले बुढी निस्केपछि फेरि छोरोतिर जानु छ, अतीततिर जानु छ है। त्यसलाई थाहा पनि छैन, सरप्राइज जाने हो जान त एकैचोटि सरप्राइज है। लु अहिले चाहिँ म यो चिप्ले ढुङ्गामा छु होइन। अघि कति बजे, ठ्याक्कै 4 बजे, 4 बजे चाहिँ यहाँ बुढीलाई छोड्न आएको थिएँ। अनि त्यस पछाडि 4देखि 5 बजेसम्मको चाहिँ उसको क्लास छ यसैमा होइन, चिप्ले ढुङ्गामा। अनि त्यस पछाडि म धेरै सामानहरू किन्नु थियो, मोबाइलको चार्जरहरू किन्नु थियो है, अरू, अनि यताउता डुल्ने काम पनि थियो, डुलिसकेँ। अनि चार्जरको उस पनि किनिसकेँ, तपाईँहरूले अघि देखिसक्नु भएको छ। अनि कामहरू सकिसक्यो, फेरि यहाँ डुल्नुपर्ने ठाउँमा जानु भ्याइसक्यो अब। अनि त्यही भएर यहाँ चाहिँ आएर बसिरहेको छु। अब धेरै टाइम छैन, अब अहिले कति छ, 45, 15, 45, 50, 60, 15 मिनट बाँकी छ। अब 15 मिनट चाहिँ म अब यहीँ वेट गर्छु होइन, बुढीलाई यहाँबाट वेट गर्छु। अनि त्यस पछाडि भाइको छोरो अतीतलाई चाहिँ अहिले सरप्राइज दिन जाने हो। त्यहाँ केही भनेको छैन होइन, त्यसलाई हामीले केही पनि भनेको छैन, आउँदैछौँ भनेर। अब त्यसलाई अब बुढी आएपछि त्यसलाई लिएर, अब बुढीले आएपछि बुढी आउँछ अनि त्यसलाई भेट्न जाने, छोरोलाई भेट्न जाने। अनि त्यस पछाडि त्यही हो, अब हेरौँ कस्तो हुन्छ है।
गाडी भाडा गुनासो गरेको
हजुर,
गाडी भाडा गुनासो गरेको
गाडी भाडाको समस्या पऱ्यो भन्नुभएको?
हजुर, अब भएर गुनासो पनि मान्नु पर्छ। साथी भेट्न आएको थिएँ, बेगनास चाल्छु बा भन्यो, मैले सिकाएको सेलोकेटी थियो।
हजुर,
अनि पौवा भेटिएन, म घर छैन हिँडेर।
तपाईँ त यहीँ देख्छु त, म फेरि यतै डुलिरहेको देख्छु त तपाईँलाई।
होइन सरी, झुकिनु भयो। म अहिले अस्ति नै एक दिन हप्ता दिन अगाडि आएको थिएँ, त्यसपछि आज आउँदैछु।
अरे हामी त सापुटो चोकबाट भित्र बाबु मेरो घर।
म त नि यहीँ देखिरहन्छु तपाईँलाई।
होइन सरी झुक्किनु भयो, पहिलोचोटि बोलेको पनि छोरासँग।
होइन बोल्न त पहिलोचोटि, तर देख्न तपाईँलाई
होइन कोही दिन देख्नु मलाई गाडी लिएर हिँड्दा किन सम्भवले एक हप्ता अगाडि थिएँ म, अहिले झरेको।
भनेको पैसा दिनु पऱ्यो भन्नुभएको?
गाडी भाडाको गुनासो परेको बाबु।
कति कति?
70 रुपियाँ लिन्छ बाबु। यहाँबाट हरिछ घरि दुई गाडी पिकअप गर्नुपर्छ।
ल मसँग 70 रुपियाँ छ कि छैन?
होइन मैले छोरो भएर गुनासो हेरेको, नभए त राखिदिएको होइन, समस्या पऱ्यो गुनासो हेरेको बाबु।
छ भने दिन्छु है तपाईँलाई।
हस् हस् हस्। मैले सिकाएको त्यसले गर्दा थियो, म बेगनास चाल्छु बाबु बुवा गाडी लिएर आएको होइन, भोलि चान्सै भएन। बुढो मान्छे बाबु हिँड्न सम्भव देखिनँ।
छैन, तपाईँ 70 रुपियाँ छैन।
छोरो भएर गुनासो हेरेको बाबु माइन्ड नगर। गाडी भाडा ल्याउनु त दिनै पऱ्यो, छैन भन्दा नराम्रो दफा बोल्छ। गोर्खा केटो थियो, म सिकाएको ड्राइभर केटो, बेगनासको भोलि जाँदै भयो।
ल 100 रुपियाँ लैजानु भयो।
हुन्छ धन्यवाद है, माइन्ड नगर। शुभयात्रा होस् छोरा, यति भए म घर पुगेँ ल बाबु।
बुढीलाई वेटिङमा बसेको पनि 100 रुपिस चाहिँ घाटा भइसक्यो है। अब थाहा थियो मलाई त्यो मान्छे चाहिँ त्यो त जाने होइन भनेर, मागेरै हिँड्ने मान्छे भनेर थाहा थियो है। अनि हुन त उसलाई मैले पहिलोचोटि देखेको हो। म पोखरामा आएकै अब भर्खरै आएको छु होइन। अनि उसलाई मैले भेटेको देखेको त थिएन, तर मैले यत्तिकै के भन्छ भनेर तपाईँलाई पहिलेदेखि यहाँ देखेँ भनेको भनेर। बुढीको फोन आइसक्यो जस्तो छ है। ल अब म चाहिँ बुढी लिनतिर गएँ है। हो यार बुढीको फोन आइसक्यो यार। ल ल म उता लागेँ। झरिसक्यो अनि 5 बजे खाना त फेरि। ए छिटो छोडिदियो, अलिअलि छिटो पो हुन्छ। 10 मिनट नि अनि छिटो छोडिदिने हो त नि। होइन त्यहीँ बस। ल अब चाहिँ टिएको अब छोरोलाई Wait, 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 wait.
त्यहाँ राखौँ न।
लियो अहिले एकछिन।
कति जाने अब?
ऊ हेर तिम्रो साथीले आएर रहेछ त्यो साथी।
अँ गइसक्यो उता। पछि आएको थियो। मभन्दा पछि।
आइपुग्यो आइपुग्यो। उल्टो हामी सरप्राइज हुन्छ क्या हो कोही नभएर।
हामी नै सरप्राइज हुन्छ फेरि।
अनि स्कुटर त यहीँ छ भनेपछि निस्किएन कहीँ। ल जाऊ।
देख्यो। ल ल
खै त्यो
खेल्न गएको छ।
कहाँ
ए होइन आमा, यतै हो, यहाँ माथि।
कहाँ गयो त्यो?
यहीँ खेल्दै थियो भर्खरै।
झन् सरप्राइज दिन आएको।
त्यसलाई सरप्राइज
के छ?
दिन आएको।
उहाँ ठुलो बाबासँग कति गुनासो छ मलाई। उहाँ गाउँमा जाँदाखेरि ठुलो बाबाले मलाई सम्झिनु भएन होला। ठुलो बाबाले मलाई सम्झिनु भएन होला है। किन लिएर आउनु पर्यो फेरि?
खै त्यसलाई बोलाइहाल।
अङ्कल ए जम्छ अरे झन् पग्लिन्छ नि। फुलबारी भन्छ यो ठाउँलाई चाहिँ।
लाउनु केही भन्नु।
कता
ए
खोइ के भनेको
यस्तो खेल्नु ल ढोक गर्न फुटबल यसरी यसरी ढोक गर्नु। के खेलेको खै आउँछ?
हिलो हिलो भयो, आऊ आऊ आऊ।
अनि कति दिन छ बिदा?
हजुर, एक हप्ता।
बिदा कति दिन छ? कहाँ जाने एक हप्ता?
खाइजाने।
दमन जाने हो?
कहीँ जाने होइन रे।
खाइ।
अबै राम्रोसँग धोको, उता पछाडि हिलो छ।
धोको।
लाउनु।
नाच्न जान्छ नि ठुलो बाबुसँग। अब हिलैसँग गयो भित्र भाइ।
आउनु आउनु।
ठुलो बाबाभन्दा ठुलो भइसक्यो।
अँ त नि।
भित्र भित्र गयो, धो सबै हिलो।
कति क्लास अहिले?
7।
ए 7 भइसक्यो। यहाँ त हो यसले भित्र
यस्तामा हिलो छ क्या यहाँ यहाँ पिँडुलामा।
अँ। ए।
आज कपाल काट्ने भनेको त्यत्तिकै भयो।
यसको कपाल त के यस्तो झर्छ क्या सिर्दै।
अँ त नि कपाल।
म भोलि काट्ने।
त्यो अस्ति नै पाले एकचोटि। अनि
ठुलो बाबाले मलाई सम्झिनु भयो कि भएन होला भनेको के नि त, दिनेशहरू नाच्दाखेरि ठुलो मम्मीहरू नाच्नु भएको, मलाई चाहिँ नबोलाउनु भएको। अनि घरको एकजना जाने हो भनेको त मलाई चाहिँ नबोलाउनु भएको।
आउनुपर्छ नि त नि।
ठुलो बाबासँग ठुलो बाबाको भिडियो आउने बित्तिकै हेर्छ नि हिजो नि, ए हजुरको के अरे हजुरको पनि फोटो हाल्नु रहेछ, पोखरा आउनु भएको रहेछ ठुलो बाबा भन्छ बिचरा।
त्यो यसलाई चिनाउँदाखेरि त्यो चिनाउनु भनेर आएको थियो कि मैले।
त्यो कोत्रेको बाजे बज्यैहरू के।
खै मैले खाने ल्याएको खानेकुरो ल्याएको यसलाई दिइहाल।
ल यो छोरीलाई नि के दिनु भर्खरै यो
ए म यति खानेकुरो ल्याइदिन्छु म। भनेपछि एक हप्ता 1 विक बिदा हो अब के गर्ने त?
गेम खेल्ने हो।
के के गेम खेल्छ?
Free fire.
ठुलो बाबासँग दमौली
मोबाइल रहेछ खेल्ने त।
त्यस्तो नि गेम खेल्ने हो त।
जान्छ
फ्री फायर
कता?
ठुलो बाबासँग?
भन्छ कि
नजाने
जाने भए जाऊ।
जा ठुलो बाबासँग
कता?
पोखरा।
दमौली।
ए पोखरा रे, दमौली।
ला
ल छोरोले चाहिँ बनाएको ड्रइङ हेरौँ है त। यो ठिकै छ। कहिले बनाएको यो?
अस्ति एक्जाम।
को हो यो?
लुफी हो, लुफी एनिमीको।
खाजा के खाने छ नि?
लुफी एनिमलको?
खाजा
एनिमीको एनिमी क्यारेक्टर।
अनि मेरो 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 बनाउन आउँछ आउँदैन?
कति बजी खानुपर्छ?
खाए।
मेरो बनाउनु सक्छ सक्दैन? किन
भुलिसकेँ मैले।
ट्राई गरिरहनु पर्यो नि। दुइटा मात्रै हो?
खोइ हेर्दै बनाउँछ कि कुन्नी, कस्तो राम्रो कस्तो राम्रो राम्रो बनाउँछ कि बनाउन त।
सक्यो अरू यति हो? बनाउनु पऱ्यो नि त, कन्टिन्यू दिनु पऱ्यो। ट्याक्क। अनि बाबा मम्मीको ड्रइङ गर्न सिक्नु पऱ्यो, अनि पो भोलि पर्सि बल्ल आफ्नो गर्लफ्रेन्डको ड्रइङ बनाउनु सक्छ। ट्राई गरेको गरेन गर्लफ्रेन्ड ड्रइङ बनाउनु?
अनि के त्यसो भए खाना खान्छ ल।
छ कि छैन? 7 क्लासमा छ होला यार।
छैन।
मन परेको नि
छैन।
तिमीलाई मन पर्ने नि।
खाए।
कुनी
यसलाई तिमीलाई मनपर्ने केटी छ कि छैन भनेको खै भन्छ। तिमीले होइन कि तिमीलाई मनपर्ने केटीहरू
थाहा नै छैन।
भन्दैन? किन नभनेको रहेछ त।
ज्वरो।
ल बाई, भोलि म फोन आउँछु।
बाबुलाई फोन हान्नु है मलाई। यहाँ
खै ब्याग मेरो
साइड ब्याग पो लिनुभयो।
के आएको छ अरे?
पानी पानी अलिअलि पर्दैछ।
पर्दैछ पानी।
के ओखर?
यति बेला हामी चाहिँ घर जाउँला भन्दाखेरि यता लेक साइडतिर आएको छौँ है। हाम्रो महारानीले चाहिँ स्ट्रिट फुड खाने भनेर यहाँ चाहिँ आएको हामी, तर यो पानीको कारणले गर्दा छैन है, केही छैन। जस एउटा खै यो के कटेज हो, यसमा बसिराखेको छु। के मगायो?
ससेज।
ससेज मगायो। अनि बफ सेकुवा चाहिँ ससुरो बाबालाई मामालाई ल्याइदिउँ कि भन्ने प्लानिङ थियो। हाम्रो उता दमौलीतिर एक झिरलाई 35 रुपियाँ पर्छ, यहाँ चाहिँ दुई झिरलाई 300 रुपियाँ रहेछ। High expensive. So हामीले यो चाहिँ नलैजाने, ससुरो बाबालाई बरु कति खाने हो, मामालाई म दमौली लगाएर खुवाउँछु, दमौली लगाएर खुवाउँछु, यहाँ नखुवाउने। एक झिरलाई दुई झिरलाई 300, 35 rupees only our in Damauli.
In the
I'm बेहोस। ठिकै छ। अब यो लेक साइड हो, लेक साइड अब ठाउँकै चार्ज पर्छ नि त होइन, केही छैन। यस्तो छ है, म देखाउन चाहन्छु तपाईँहरूलाई लेक साइड है। अहिले
कति पर्छ?
थोरै हुन्छ हुन्छ।
अहिले उता पानीपुरी पनि खाने।
हट देखाउन देखाउन पानीपुरी चटपट। ससुरो बाबा देखेर मलाई हाँसो लाग्छ, मामा देखेर। छोरीलाई चाउचाउ कोक माया गरेर ल्याइदिनुहुन्छ बिचरा।
तपाईँ हेल्थ कन्सियस भएर हुन्छ त।
जुन मैले टोटल्ली एभोइड हो मेरो तर्फबाट। फेरि मैले त्यो चिज कोक नुडल्सलाई मैले अल्कोहलसँगै राख्छु, एउटै क्याटेगोरीमा राख्छु मैले। अल्कोहललाई, नुडल्सलाई, कोकलाई एउटै क्याटेगोरीमा राख्छु।
चटनी नलाउनु। त्यसमा त पुलिस र आर्मी हुन्छ।
मजाले पानी दर्क्यो। आज धेरै ठाउँमा त आर्मी नै हुँदैन, पुलिस मात्रै हुन्छ। ल पानी मजाले दर्क्यो यार। हाम्रो महारानीको फरमाइसमा चाहिँ लेक साइडमा चाहिँ यसो स्ट्रिट फुडहरू खान मन लाग्यो भनेर आएको, गाह्रो पार्ला जस्तो लाग्यो। पानी परेर यहीँ माथि आउने बेर छैन। मेरो बुलेट बाइक फेरि उता छेउमा छ, फेरि पानीले भिजाउन सक्छ। ल यस्तो पानी परेको बेला फेरि पानीपुरी नै खान्छु भन्छ। हो ल ल ल ल, पानी परेर हँ अहिले गाला फुट्ने गरेर हान्छु, सबै खान्छु भन्दा नि। कतिको पानीपुरी खाने? ल ढिलो भइसकेको छ, अब हामी पानीपुरी खाएर हिँड्छौँ है। ल भिडियो अफ गरिदिएँ मैले, पानी परिरहेको छ। Okay bye.